रवि दाईको विरोध गर्नेहरू अहिले जताततै भेटिन थालेका छन्। जस पहिला जस्तो छैन, जस रवि दाईको हाई हाई भन्नेको सङ्ख्या बिस्तारै घट्दै गइरहेको छ। शङ्का गर्ने ठाउँहरू पनि प्रशस्तै छन्, तर रवि दाईकै मुखबाट सुनौँ उहाँ के गर्दै हुनुहुन्छ र कति समय उहाँसँग छ। र त्योभन्दा पहिला यो सानो एउटा छोटो लेख उहाँ सरकारमा जानुभन्दा अगाडिको नोट पनि पज गरेर पढ्नुभयो, पढ्नुहोस् है। यदि पढ्न भ्याउनु भयो भने नोटमा के भनेको छ भने सरकारमा कुनै हालतमा नजाने, यो 84लाई कुरेर बस्ने हाम्रो पार्टी हो भन्नुभएको थियो क्या। त्यस पछाडि सरकारमा गए पछाडि अब उहाँकै मुखबाट सुनौँ के गर्दै हुनुहुन्छ।
साथीहरू, मैले ठूला माछाहरू पक्रिरहेको थिएँ, माफ गर्नुहोस्। तर मलाई सम्झनुहोस् भने कृपया म नबिर्सनुहोस्, 84 आउँदैछ। तपाईले मलाई नेपालको प्रधानमन्त्री बनाउनु पर्छ र म विश्वस्त छु कि म सबैभन्दा ठूलो माछा समात्नेछु र तपाईलाई थाहा छ त्यो को हो, प्रचण्ड, केपी, सेरे बाहेक आदि हो। म ती सबैलाई समात्नेछु, आर्जु राणा पनि। अहिलेको लागि शुभरात्रि।
ल, तपाईँले भिडियो हेरिहाल्नुभयो होइन। पहिला हामीले गगनहरूलाई पनि अरू अरू नेताहरूलाई पनि यस्तै जय जय गरे, गाली नगर्नु होला। रियालिटीमा तपाईँलाई कस्तो लाग्छ, रवि दाईले कन्टिन्यू गर्नुहुन्छ राम्रै होला, पहिले पत्रकार जसरी पपुलर हुनुभएको थियो त्यस्तै हुनुहुन्छ होला कि, या अब यो स्टोरीले ट्विस्ट आउँछ? मान्छेहरूले यस्तो पनि भन्ने गरेका छन् कि अब खोलामा एउटा पनि ठुलो माछा छैन, सानसानो माछा पनि खोजेर खान गाह्रो छ, जिन्दगी अप्ठ्यारो भइसक्यो भनेर कम्प्लेन गरेका छन्। तपाईँ के भन्नुहुन्छ? ल, बालेनलाई चाहिँ स्टिल सपोर्ट है।
No, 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 no.